चर्चित गायन रियालिटी सो मेरो भोइस युनिभर्स सिजन 2 को उत्कृष्ट 27 को प्रस्तुतिका क्रममा चर्चित प्रतियोगी प्रशान्त पोखरेलले स्टेजमै निर्णायक सुरेश अधिकारीको गाली खाए। कुनै पनि स्रष्टाको ओरिजिनल गीत तोडमोड गरेर गाउने अधिकार कसैलाई नभएको भन्दै निर्णायक अधिकारीले प्रशान्तको आलोचना गरेका थिए। उनै प्रतियोगी प्रशान्त पोखरेल सोको उत्कृष्ट 20मा प्रवेश गरेका छन्।
उहाँको जुन क्वान्टेजहरू चाहिँ एउटा बिटभित्र जति अटेको हुन्छ नि, त्योभन्दा हामीले घटी बढी गऱ्यौँ भने हामी सिद्ध्यौँ के।
उत्कृष्ट 27 मध्ये 542 अङ्क प्राप्त गर्दै उनी उत्कृष्ट 20मा प्रवेश गरेका हुन्। प्रशान्तले गोपाल योन्जनको शब्द, सङ्गीत र नारायण गोपालको स्वर रहेको गीत चुमेर पानाभरि गाएका थिए। उनले गीतको ओरिजिनल बिटलाई तोडमोड गरेर गाएको भन्दै निर्णायक अधिकारी आक्रोशित बने। उनको प्रस्तुतिमा कमेन्ट गर्दै निर्णायक अधिकारीले भनेका थिए, गीतलाई हामीले घटीबढी गरेर गायौँ भने हामी सिद्धियौँ। त्यसरी गाएपछि न गीतको मिठास न त त्यसको स्वरूप नै बाँकी रहन्छ, केही पनि बाँकी रहँदैन। तपाईँलाई आफ्नो सृजनशीलता हाल्न सक्छौँ कि भन्ने लागेको हुन सक्छ, तर अरूको कम्पोजमा आफ्नो सृजनशीलता हाल्ने अधिकार तपाईँलाई छैन। त्यो कम्पोज सर्जकको आर्ट हो, उसको कृति हो। कसैले बनाएको चित्रमा मैले गएर रातो रङ थपिदिन मिल्दैन, रातो टीका लगाएको ठाउँमा मैले गएर निलो टीका लगाइदिन पाइँदैन।
आफ्नो क्रिएटिभिटी हाल्न सक्छ कि? Creativity no, you have no right to create your own compose, किनभने त्यो अरूकै कम्पोज हो के। त्यहाँ उसको ललित कला छ, उसको आफ्नो आर्ट हो त्यो, उहाँको कला, उहाँको कृति हो। तपाईँले एउटा चित्र बनाउनु भएको ठाउँमा मैले गएर एउटा रातो रङ लगाइदिन पाइँदैन।
प्रशान्तलाई ओरिजिनल बिटमै गीत गाउनका लागि सम्झाए तापनि निर्णायक अधिकारीले उनलाई नम्बर दिन भने हिचकिचाएनन्। अङ्क तालिका अनुसार उनलाई निर्णायक अधिकारीले 92 अङ्क दिएका थिए। त्यस्तै उनलाई अर्की निर्णायक लावनी चक्रवर्तीले पनि 92 अङ्क दिएकी थिइन्। उनलाई कोच दीप श्रेष्ठ, अन्जु पन्त र कर्म ग्याल्जेनले पनि समान 90 अङ्क दिएका थिए। उनलाई निर्णायक शिव परियारले सबैभन्दा कम 88 अङ्क दिएका थिए। यसरी प्रशान्तले जम्मा 542 अङ्क प्राप्त गरेका हुन्।
प्रीतिका बातहरू जाने जति लेखिदिन्छु।
18 वर्षीय प्रशान्त झापाका हुन्। उनले यसअघि the voice of Nepal season 6 को स्टेजमा चर्चा कमाएका थिए। चारै कुर्सी घुमाएर कोच उदयको टिमबाट उनी नकआउट राउन्डसम्म पुगेका थिए। प्रशान्तका बुबाले गाउँमा भजन गाउन सिक्न थालेपछि प्रशान्तले पनि सङ्गीतमा रुचि राखेको बताउँछन्। क्लासिकल सङ्गीतमा अघि बढ्ने योजनासहित उनी अहिले उनका गुरु सरोज वत्सबाट सङ्गीत सिक्दैछन्। कलेज पढ्नको साथै सङ्गीत सिकिरहेका उनी साना बालबालिकालाई पनि सङ्गीत सिकाउँछन्। आमा बुबासँगै सङ्गीतका गुरुलाई पनि उनी आफूलाई गायन क्षेत्रमा लाग्न मद्दत गरेको बताउने गर्छन्।
मलाई देऊ या नदेऊ तिमी स्वीकृति, मैले मनमा।
आदरणीय दर्शकवृन्द, तपाईँलाई प्रशान्तको आवाज र निर्णायक सुरेश अधिकारीको टिप्पणी कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।